नमस्कार। हाम्रो दिनको पहिलो आहार अर्थात् ब्रेकफास्ट कस्तो हुनुपर्छ? पहिलो आहारले हाम्रो स्वास्थ्यलाई धेरै प्रभावित गर्न सक्छ र जानकारीको अभावको कारणले धेरैजनाको ब्रेकफास्ट नमिलेको हामी पाउँछौँ, जसले गर्दा पेटको समस्यादेखि लिएर दीर्घ रोगहरू लाग्ने जोखिम हुन्छ। त्यसैले आज चाहिँ म बेस्ट ब्रेकफास्ट के हुन सक्छ यसमा आफ्नो अनुभव र मेरो ब्रेकफास्ट के छ यसको बारेमा पनि चर्चा गर्दैछु। ब्रेकफास्टमा के खाने के नखाने, कस्तो कुराले हाम्रो स्वास्थ्यलाई फाइदा गर्छ, कस्तोले बेफाइदा गर्छ। हुन त तपाईँको लागि यो फरक हुनुपर्छ ब्रेकफास्ट, मेरो चोइस तपाईँसँग मेल नखाला, तर यो भिडियोको सामग्रीहरू तपाईँ कुन राम्रो नराम्रो किन यदि थाहा पाउनुभयो भने मलाई आशा छ अन्त्यमा तपाईँले आफ्नो लागि एउटा राम्रो ब्रेकफास्ट अवश्य खोज्न सक्नुहुन्छ। र ब्रेकफास्टको मैले सिम्पली हेर्दाखेरि कस्तो हुनुपर्छ भन्दाखेरि पकाउन सजिलो, क्विक हुनु पर्यो। दोस्रो कुरा ग्यास्ट्रिक हुनु भएन, तेस्रो सस्तो हुनु पर्यो र चौथो बिरामी र स्वस्थ व्यक्ति सबैलाई हुनु पर्यो, विभिन्न एज ग्रुपको मानिसको लागि पनि सुटेबल हुनु पर्यो र यसले स्वास्थ्यमाथि प्रतिकूल असर गर्नु भएन। कुनै पनि ब्रेकफास्ट यो एङ्गलबाट 100% सही छ त? सो आज म यसको बारेमा चर्चा गर्दैछु। आशा छ मलाई तपाईँहरू अन्त्यसम्म यो भिडियो हेरेर आफ्नो लागि बेस्ट ब्रेकफास्ट के हो त्यो पक्कै पत्ता लगाउनु हुनेछ आज। र मेरो यो च्यानलमा अहिलेसम्म भिडियोहरू हेरिराख्दा पनि सब्सक्राइब गर्न बिर्सनु भएको छ भने कृपया सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु। सबभन्दा कमन पहिलो आहार जुन हाम्रो शरीरमा जान्छ त्यो हो चिया बिस्कुट। बिस्कुटको ठाउँमा कुकिज हुन सक्छ। सो चियाको बारेमा मैले भिडियोमा भनिसकेको छु, त्यतातिर म जान चाहन्न। आज म बिस्कुट र कुकिज जुन हामी खान्छौँ, विभिन्न थरीका बिस्कुट कुकिजहरू एभाइलेबल छन्, तर तपाईँलाई थाहा छ कुकिजमा बटर एकदम धेरै हालिएको हुन्छ र यो बिस्कुट कुकिजहरू मैदाबाट बनाइएको हुन्छ। मैदाको मेरो भिडियो हेर्न सक्नुहुन्छ, स्वास्थ्यको लागि एकदमै हानिकारक र यसमा फ्याट भयो, ट्रान्स फ्याट हुन्छ धेरै बिस्कुट कुकिजहरूमा र यसमा चिनीको प्रयोग हुन्छ या नुनको प्रयोग हुन्छ, सबै स्वास्थ्यको लागि हानिकारक। यदि तपाईँ बिस्कुट र कुकिज खानुहुन्छ भने तपाईँले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ, किनभने स्वास्थ्यलाई बिगार्ने सबै कुरा यसमा चाहिँ छ। त्यसैले यो चाहिँ रेगुलर रूपमा खाने कुरा होइन, कहिलेकाहीँ कथम कदाचित तपाईँ परिस्थितिवश खानुभयो भने त्यो छुट्टै कुरा भयो। सबभन्दा मलाई लाग्छ ब्रेकफास्टमा प्रयोग हुने बढी पाउरोटी हो या ब्रेड लाइक फुड। पाउरोटीको कुरा गरौँ, व्हाइट, ब्राउन, मफिन, बम, अरू के के भेराइटिजहरू हामी देख्छौँ विशेष गरेर होटलहरूमा जाँदाखेरि, र विभिन्न तरिकाले हामी त्यसलाई टोस्ट बनाएर या जे गरेर विभिन्न तरिकाले जुन हामी बनाउँछौँ। तर हामीले के बुझ्नुपर्छ भने यो पाउरोटी हामी कहाँ पाउने सबै मैदाले बनेको र यो प्रशोधित हो। यदि अहिले होल ग्रेनबाट बनेको अरू पनि कुराहरू त्यसमा हालेको विदेशतिर अलि एभाइलेबल पनि छ, तर जति जुन भए पनि यो प्रशोधित फुडमा पर्छ। प्रशोधित फुड भनेको छुट्टै एउटा क्याटेगोरी हो, तपाईँको स्वास्थ्यलाई त्यसले फाइदा पुर्याउँदैन। केकहरू हामी विचार गरे आउँदैनौँ, तर यो सबैको तपाईँ हेर्नुहोस् इन्ग्रेडियन्ट, त्यसमा के के कुराहरू भेटाउनुहुन्छ। त्यसैले यो पाउरोटी लाइक फुड चाहिँ ब्रेकफास्टमा रेगुलर चाहिँ हुनु भएन। ब्राउन पाउरोटी, होल ग्रेन पाउरोटीमा केही राम्रो कुरा होला, तर मेरो व्यक्तिगत सजेसन यदि तपाईँ भन्नुहुन्छ भने मेरो सजेसनमा यो म क्रस गर्छु, यसलाई चाहिँ म उत्तम ब्रेकफास्टमा राख्दिनँ। र पाउरोटीको कुरा गर्दाखेरि हामीले स्यान्डविचको यति धेरै फ्यासन छ अहिले होइन। स्यान्डविच खाने भनेपछि हेर्नुहोस्, स्यान्डविचमा त अब त्यहाँ क्रिम स्रिम के के कुराहरू हुन्छ, तर तपाईँ पाउरोटी खाइरहनु भएको छ। सो यदि ब्रेड स्यान्डविच तपाईँ एकदमै विचार गर्नुपर्छ, यो चाहिँ हाम्रो लागि राम्रो ब्रेकफास्ट होइन। यसलाई चाहिँ सक्दो अकेजन बाहेक चाहिँ खानु हुँदैन। अब कुरा गरौँ कर्नफ्लेक्सको बारेमा। धेरैजना तपाईँहरू पनि कर्नफ्लेक्स खाइरहनु भयो होला, तर कर्नफ्लेक्स भनेको प्रशोधित भयो है, प्रशोधित स्वास्थ्यको लागि राम्रो भएन। ओट जुन तपाईँ हेर्नुहुन्छ, हेर्नुहोस् प्राकृतिक कुराहरू के हुन्छ भने हेर्दा राम्रो हुँदैन।
अनि जति पनि प्रशोधितहरू छ उसलाई त्यसलाई डब्बामा राखेर राम्ररी बनाएर आकर्षक बनाएर राखिएको हुन्छ र हामी त्यो अलिअलि नलेज भएको व्यक्ति पनि यो त होल ग्रेन हो, म पनि कतिचोटि फसेको छु यो हेर्ने चक्करमा, ओ यो होल ग्रेन भने पनि त्यहाँभित्र चाहिँ गडबडी हुन्छ। त्यसैले यस्तो कुराहरू पनि तपाईँ रेगुलर चाहिँ खान गाह्रो छ। तर यदि ओट ओरिजिनल तपाईँ पाउनुभयो, प्रशोधित गरिएको छैन भने तपाईँ त्यसलाई आफ्नो दैनिकीमा लिन सक्नुहुन्छ। मैले पहिलाको भिडियोमा यस्तो कुरा गर्दाखेरि धेरैजना कन्फ्युजनमा पर्नु भएको थियो, त्यसलाई म फेरि प्रश्न पार्न चाहन्छु कि यो प्रशोधित हुनु भएन। प्रशोधित छैन भने तपाईँ तातो पानीसँग खानुहुन्छ या दुधसँग खान चाहनुहुन्छ, तपाईँ लिन सक्नुहुन्छ। यही बिचमा म यो पनि भनिहालौँ कि धेरै जुन नाम म अहिले लिन अलि उपयुक्त नहोला, धेरै ब्रान्डका आउँछन्, त्यसमा चाहिँ 1-2 चम्चा हामी गरम पानीमा हालेर या दुधमा हालेर बच्चाहरूलाई खुवाएर बच्चाको ब्रेन राम्रो हुन्छ या तागत हुन्छ भने त्यस्तो कुराहरू पनि हामी देख्यौँ। यसमा सुगर पनि धेरै हुन्छ। सो यो कुराहरू स्वास्थ्यको लागि राम्रो होइन। तर यदि कोही बिरामी हुनुहुन्छ, कसैलाई थोरै खान भोकै लाग्दैन, थोरै खाएर एनर्जी लिने, त्यो फरक सिचुएसनमा यो युज हुनसक्छ। तर अधिकांश केसमा यस्तो कुराहरू पनि हाम्रो ब्रेकफास्टमा हाई क्यालोरी फुड पनि आउनु भएन। अब कुरा गरौँ पुरी, कचौरी, पराठा। अब तपाईँ बुझ्न सक्नुहुन्छ यो फ्राइड आइटम भयो, मैदाले बनेको होस् या गेहुँले बनेको होस्, यो चाहिँ त्यति उपयुक्त भएन हाम्रो ब्रेकफास्टको लागि। सेलरोटी, सेलरोटीको बारेमा मैले अब यो हाम्रो इमोसनसँग जोडिएको कुरा हो, चाडपर्वसँग जोडिएको कुरा हो, मैले धेरै नेगेटिभ यहाँ बोल्दिनँ। तर सेलरोटी कसरी पकाइन्छ तपाईँ हामी सबैलाई थाहा छ। त्यसैले चाडपर्वमा यसलाई इन्जोय गर्नु छुट्टै कुरा हो, तर ब्रेकफास्टमा रेगुलर यसलाई प्रयोग गर्ने कि नगर्ने तपाईँ स्वयं सोच्न सक्नुहुन्छ। कलेजतिर पढ्ने स्टुडेन्टहरूले समोसा, चाउमिन यस्तो कुराहरू पनि खानुहुन्छ। मैले भनिराख्नु परेन कि यो कुराहरू हाम्रो हेल्थको लागि जुन प्रत्येक दिन जम्मा भइरहेछ त्यो चाहिँ बिल्कुलै राम्रो भएन। तपाईँ यसलाई अरू कुराले रिप्लेस गर्नुहोस्। र मैले अघि भने तपाईँ यदि चना खानुहुन्छ भने चना तपाईँको लागि एकदमै राम्रो भयो। धेरैले चना अन्डा खानुहुन्छ भने त्यो खान सक्नुहुन्छ, चिउरासँग खान सक्नुहुन्छ। यो चाहिँ प्राकृतिक र चिनी नमिसाइएको तपाईँ आफ्नो कमन सेन्सले तपाईँ हेर्न सक्नुहुन्छ कि कुनमा चिनी थप एक्स्ट्रा मिसाइएको छैन, बोसो फ्याट एक्स्ट्रा मिसाइएको छैन। डोनटको कुरा गर्न म बिर्सेँ। डोनटमा ट्रान्स फ्याट एकदम धेरै हुन्छ। ट्रान्स फ्याट भनेको मुटुमा ब्लकेज गर्ने, हार्टको समस्या निम्त्याउने, हार्ट एट्याक गर्ने तत्त्व हो, नराम्रो बोसो। सो यो ट्रान्स फ्याट अत्यधिक पाइने डोनट चाहिँ कहिले पनि मलाई लाग्छ खानु स्वास्थ्यको दृष्टिकोणले राम्रो होइन। तपाईँहरूलाई लाग्न सक्छ कि मैले सबै खानेकुरालाई नराम्रो नै भनेको छु, राम्रो कुरा के हुन सक्छ त? होइन, राम्रो कुराको लिस्ट पनि लामै छ र यो चाहिँ सजिलैसँग पाउने, तपाईँ हाम्रो घरमा उपलब्ध हुने, त्यही नै शरीरको लागि बेस्ट हो भन्ने मेरो बुझाइ छ र वैज्ञानिक आधारहरू छ। अब म राम्रो खानेकुराहरूको बारेमा चर्चा गर्दैछु। रोटी सब्जी तपाईँ खान सक्नुहुन्छ भने गहुँको होला या फापर वा कोदोको होला भने त झन् राम्रो भयो होइन। रोटी तरकारी खानुभयो भने यो त सबभन्दा राम्रो। मैले पनि ट्राई गरेँ, तर मलाई बिहान चाहिँ पहिलो आहार रोटी खाएँ भने मलाई अलिक ग्यासको समस्या चाहिँ हुन्छ। त्यसैले म चाहिँ केही दिन ट्राई गरेँ तर मैले सकिनँ यसलाई कन्टिन्यू गर्नको लागि। यो चाहिँ तपाईँहरूलाई सुट गर्छ भने तपाईँको लागि यो बेस्ट हुनसक्छ। घरमा पकाएको चिउरा पनि एक हिसाबले हेर्दाखेरि जति पनि अघि मैले खानेकुराहरूको कुरा गरेँ त्योभन्दा चिउरा चाहिँ धेरै नै राम्रो मान्न सकिन्छ अघिको प्रशोधित र स्वास्थ्यलाई हानि गर्ने खानेकुराहरूको तुलनामा। सातु, अब सातु चाहिँ स्वास्थ्यको लागि बेस्ट हो। यदि तपाईँ सातु खान सक्नुहुन्छ भने योभन्दा उत्तम मलाई लाग्छ अरू केही नहोला ब्रेकफास्टको रूपमा। तर धेरैलाई सातु खाएर तृप्ति नहोला ब्रेकफास्टमा, तर बानी बसाल्नु भएको छ भने सातु कागती अलिकति नुन हालेर तपाईँ खान सक्नुहुन्छ। धेरैजना मेरो अनुभवमा ड्राई फ्रुट्स खानुहुन्छ। त्यो चाहिँ कसरी खानुहुन्छ भने पानीमा भिजाएर या यतिकै खानुहुन्छ। त्यो ड्राई फ्रुट्स एउटा राम्रो चोइस हुनसक्छ मर्निङमा तपाईँ खानको लागि, किनभने यो जे छ प्राकृतिक हो र यसमा तेलको पनि कुरा आएन, राम्रो बोसो हुन्छ र यसमा कार्बोहाइड्रेट पनि धेरै भएन, त्यसैले यो चाहिँ राम्रो अप्सन हुनसक्छ। अब लास्टमा म आफ्नो अनुभव सुनाउँदैछु। जसरी अहिले कुरा गर्दाखेरि तपाईहरुलाई के लाग्यो भने कुनै पनि यस्तो खाजा नै छैन त कसरी खाने, मलाई पनि त्यस्तो भएको थियो कि मैले वर्षौँसम्म राम्रो ब्रेकफास्ट आफ्नो लागि डेली खान सक्ने, जस्तो बेला खान सक्ने, क्विकली खान सक्ने, घरको मान्छेलाई पनि पकाउन गाह्रो नहोस्, अनि यसो मैले गर्दा गर्दै प्रयोग गर्दा गर्दै म चाहिँ लास्टमा जाउलोमा आएर अड्केँ। अब जाउलो मैले सेवन गरेको झन्डै 3-4 वर्ष भयो। तपाईहरुलाई धेरैले जसले फेसबुकमा मेरो पोस्टहरू हेर्नुभयो होला उहाँहरूलाई थाहा छ कि म दैनिकी बिहान जाउलो खान्छु र म जाउलो कसरी बनाउँछु त्यसको बारेमा यहाँ राख्न गइरहेको छु केही टिप्सहरू। मेरो लागि जाउलो कसरी पाक्छ। अब म चाहिँ सेतो चामल चाहिँ प्रयोग गर्न लाउँदिनँ, म चाहिँ ब्राउन राइस या कालो चामल जुन पाइन्छ यिनीहरूमा फाइबर बढी हुन्छ र त्यो पनि मेरो लागि 1 चम्चा जति राखिन्छ या अलिकति बढी होला। यसमा चाहिँ दाल चाहिँ 2-3 चम्चा राखिन्छ। दाल भनेको चामलभन्दा 3 गुणा जति बढी। अब हेर्नुभयो कार्बोहाइड्रेट थोरै, प्रोटिन चाहिँ बढी। अब यसमा चाहिँ साग र सिजनल तरकारी जे छ त्यो सबै हामीले जम्मा गरेर मिक्स भेजिटेबल जस्तो भनौँ न, अनि मटर कोसा भएको सिजनमा मटर कोसा पनि यसमा हाल्न मिल्यो, त्यसपछि गाजर अनि अरू पनि कुराहरू केही छ भने त्यो पनि हाल्न मिल्यो र त्यसपछि तपाईँ केही केराउ यस्तो कुराहरू पनि राख्न सक्नुहुन्छ। यदि तपाईँ बिन्सहरू, राजमा यस्तो कुरा पनि राख्न सक्नुहुन्छ, तर त्यो राम्रो पाक्नु पर्यो र त्यसपछि सिटी लाउने। घरको मान्छेलाई पकाउन चाहिँ एकदम सजिलो। र यो पाकिसकेपछि प्रायः म आलसको धुलोसँग कागती हाल्छु, आलसको धुलो हुन्छ र यसमा चाहिँ एभाइलेबल छ भने दही प्रयोग गर्छु र यदि तरकारी पाकेको छ भने तरकारीसँग खानुहुन्छ भने अझ टेस्टी हुन्छ। तर तपाईँ यो खानेकुरालाई जाउलो भन्ने बित्तिकै धेरैलाई के लाग्ला, ओहो जाउलो नराम्रो हो भने होइन, यो चाहिँ यति टेस्टी हुन्छ कि मैले भने जस्तो त यदि तपाईँ पकाउनु भयो भने यसको टेस्ट फरक आउँछ, जाउलो जस्तो फिलै हुँदैन खाएको र तपाईँ यसमा प्रयोग गर्न सक्नुहुन्छ। आज एउटा दाल राख्नुभयो, अर्को दिन अर्को दाल राख्नुहोस्, मुङको दाल राख्नुहोस्, फरक फरक दाल तपाईँ प्रयोग गर्न सक्नुहुन्छ, फरक दिनमा फरक फरक तरकारी प्रयोग गर्न सक्नुहुन्छ, साग प्रयोग गर्न सक्नुहुन्छ र कुल मिलाएर यसमा भेरिएसन्स, भेराइटिज पनि भयो र पकाउने मान्छेलाई गाह्रो भएन। मेरो घरमा मेरो बच्चाहरू पनि खान्छन्, घरका अधिकांश व्यक्तिहरू यही खान्छन् र रुचाउँछन् र स्वाद लिली खान्छन् र हेल्थमा सबभन्दा इम्पोर्टेन्ट कुरा त ग्यास्ट्रिक हुँदैन। म खाएर मजाले आएर बिरामी हेर्न सक्छु, चाँडो पच्छ पनि र मेरो सबभन्दा इम्पोर्टेन्ट कि हेल्थको लागि बिहानको प्रमुख खाना चाहिँ मेरो स्वास्थ्यको लागि लङ टर्मको लागि राम्रो। त्यसैले मैले आफ्नो अनुभव यहाँ राख्नको कारण के थियो भने जति पनि खानेकुराहरू जुन मैले आज भने तपाईँहरूलाई, मैले वर्षौँदेखि हेर्दै यसको बारेमा सिक्दै यसका राम्रा नराम्रा पक्षहरूलाई केलाउँदै जाँदाखेरि यो मेरो र हाम्रो परिवारमै दैनिकीबाट यो अधिकांश खानेकुराहरू जुन अघि चर्चा गरेँ त्यो आउट भइसकेको छ र हामीले खाने भनेको यो हो। तपाईँहरूको अनुभव के छ, तपाईँहरू के खानुहुन्छ कमेन्टमा राखिदिनु भयो भने धेरै साथीहरूलाई सिक्न पनि मौका मिल्नेछ। धेरै धेरै धन्यवाद।